अवस्था चाहिँ यस्तो छ दर्शकबिनहरू, बिरामी हुनुहुन्छ तर पनि हिँड्नुहुन्छ। अनि बिहान चाहिँ हिँड्नु भने चाहिँ स्वास्थ्यलाई एकदमै राम्रो हुन्छ होइन। मिरमिर उज्यालो भएको छ। अहिले त 6-7 बजे पनि अँधेरै हुन्छ दर्शकबिनहरू, बिहानै हुन्छ। अनि अहिले दिन छोटो रात लामो छ नि त। अनि आज शनिबार मन्दिर जाने अनि पिपलको बोटमा जल चढाउने, शनिदेवको आशीर्वाद लिने दिन हो। मैले चाहिँ आज भएन गइनँ, नत्रदेखि मैले अघि उठेर पूजाआजा गरिसक्थेँ दर्शकबिनहरू। अनि पूजा नगर्दा चाहिँ नरमाइलो लाग्छ, लागे पनि केही फरक पर्दैन। अब नभइसकिसकेपछि रोड सुनसान छ, बगेराहरू चिरबिर गरिरहेछन्। साह्रै गाह्रो भयो दिदी, बिस्तारै हिँड्नु न बिस्तारै। हामी 7 बजी पुगे भइहाल्यो नि होइन। आज चाहिँ शनिबार हो, बाबुहरू पनि स्कुल छुट्टी छ हाम्रो, आनन्दै छ। आज एकदमै मिल्ने दिदी हो, साँच्ची नै दिदी हुनुहुन्छ, जहाँ गए नि सँगसँगै हिँड्नुहुन्छ। अनि अहिले चाहिँ सन्चो छैन नि त, चिसो छ, त्यही भएर बिस्तारै ढाँड दुखिरहेको छ हाम्रो ढाँड। अनि म आफ्नो ड्याङ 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 हिँड्छु साथीभाइ। ए यहाँहरू सबैलाई सुशीला ब्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। आज चाहिँ ह्याप्पी स्याटरडे भन्न चाहन्छु सबैलाई। म चाहिँ घरदेखि बाहिर निक्लिसकेको छु। बिहान चाहिँ हिँड्न एकदमै मनपर्छ मलाई। दिदी पनि आउनु हुँदैछ बिस्तारै। बिहान चाहिँ मान्छे सबै सलबलाएर हिँडिसकेका हुन्छन्, सटरहरू चाहिँ खाली नै छन्। बिरामी हुनुहुन्छ तर पनि हिँड्नुहुन्छ। अनि बिहान चाहिँ हिँड्नु भने चाहिँ स्वास्थ्यलाई एकदमै राम्रो हुन्छ होइन। मिरमिर उज्यालो भएको छ। अहिले त 6-7 बजे पनि अँधेरै हुन्छ दर्शकबिनहरू, बिहानै हुन्छ। अनि अहिले दिन छोटो रात लामो छ नि त। अनि आज शनिबार मन्दिर जाने अनि पिपलको बोटमा जल चढाउने, शनिदेवको आशीर्वाद लिने दिन हो। मैले चाहिँ आज भएन गइनँ, नत्रदेखि मैले अघि उठेर पूजाआजा गरिसक्थेँ दर्शकबिनहरू। अनि पूजा नगर्दा चाहिँ नरमाइलो लाग्छ, लागे पनि केही फरक पर्दैन। अब नभइसकिसकेपछि रोड सुनसान छ, बगेराहरू चिरबिर गरिरहेछन्। साह्रै गाह्रो भयो दिदी, बिस्तारै हिँड्नु न बिस्तारै। हामी 7 बजी पुगे भइहाल्यो नि होइन। आज चाहिँ शनिबार हो, बाबुहरू पनि स्कुल छुट्टी छ हाम्रो, आनन्दै छ। आज एकदमै मिल्ने दिदी हो, साँच्ची नै दिदी हुनुहुन्छ, जहाँ गए नि सँगसँगै हिँड्नुहुन्छ। अनि अहिले चाहिँ सन्चो छैन नि त, चिसो छ, त्यही भएर बिस्तारै ढाँड दुखिरहेको छ हाम्रो ढाँड। अनि म पुगेका छौँ है। माछा पोखरीको अवस्था चाहिँ यस्तो छ दर्शकबिनहरू। अनि हामीले चाहिँ तरकारी पनि टन्न टन्न किनिसक्यौँ। अनि मान्छेको चहल पहल पनि धेरै छ यहाँ चाहिँ। फाइनली म चाहिँ बाहिर भ्रमण गरेर पनि यहाँ घरमा आइसकेको छु। आएर काम गरेर पनि अब चाहिँ म खाना बनाउँदैछु। आजको स्पेसल खाना चाहिँ के छ भन्दा साग, यहाँ सिकाइदियो साग।
भइसकेको छ होइन। बाहिरतिर गएको थिएँ आज चाहिँ स्याटरडे हो अनि काम पनि धेरै हुन्छ। आज चाहिँ बच्चाहरू कपडाहरू धुनुपर्ने हुन्छ, के के हुन्छ, सबै काम फिनिस गरेर मैले चाहिँ खाना रेडी गरिसकेको छु। हजुरहरूले पनि खानुभयो होला, खानुभएको छैन भने आउनुहोस्, मिलेर खाउँला। जे छ जस्तो छ बाँडीचुँडी। अब हामी चाहिँ खाना खान्छौँ है त। आजको स्पेसली खाना चाहिँ यो चाहिँ कुखुराको पुरै सफेटा अनि चाउचाउ अनि साग दाल अचम्म। क्या मिठो भयो त। आज चाहिँ हजुरहरूको पनि छुट्टी होला नेपालमा हुनेहरूको है, अनि बच्चाहरूको पनि छुट्टी होला। कसैले घुमाउन लानुहुन्छ, कोही घरमै मिठो मिठो खानेकुरा दिएर बच्चाहरूलाई खुसी बनाउन पर्छ आज चाहिँ, किनकि जाडोमा बच्चाहरूको बिजोग स्कुल पढ्दाखेरि बिहानदेखि बेलुकासम्म हुन्छ। कसैको कसैको चाहिँ अब 10-4 हुन्छ, मेरो बाबुको चाहिँ बिहानदेखि बेलुकासम्म नै हो। कस्तो छ बाबु? यो किनेको कालो दाल त पाक्दै नपाक्दो रहेछ, गाउँको कति मिठो हुन्छ। तिमीलाई हो? खाउ न नि नखाने। तन्दुरी भन्दा नि खतरा। म चाहिँ बनाउनु सबै कुरा आउँछ होइन, जाँगर लाग्यो भने भाँडा धुनै गाह्रो लाग्छ।
यसमा झन् अचार थियो भने कममा
अचार छ त चिकन चिल्ली नि आउँछ, तर चिकन चिल्ली मलाई मिठो लाग्दैन। अस्ति दिदी र तिमी गएको ठाउँ मिठो थियो, मिठो लाग्दैन। मलाई आउँछ बनाउनु। यति पिसको रेस्टुरेन्टमा किन्दा 500-600 पर्छ। चर्को न चर्को, भित्र कहाँ त्यो रातै रातै बनाउँछ। सिँगै कुखुरा पकायो भने पाक्छ। चट्ट बोइल गर्ने, धोएर बोइल गरिसकेपछि सोभानो पारेर सुक्न दिने, अनि मसलाहरू चट्ट मोल्ने, ब्रस छ भने ब्रसले, नत्र प्लास्टिक लाएर हातले अनि तेलमा झटट बनाउनुपर्छ, यस्तो मिठो हुन्छ। साह्रो भएर।
अचार चाहिँ हुनुपर्ने क्या, अचार मिठो हुन्छ झन्।
बच्चाहरूलाई खुसी पार्नलाई थोरै पैसाले पनि खानेकुरा किनेर लिएर घरमै बनाएर खुवाउनुहोस्, खुसी पार्न सकिन्छ, दिन सकिन्छ। मोमोहरू बजारतिर महँगो पनि हुन्छ अनि शुद्ध पनि हुँदैन। चट्ट आफै बनाएर दिएपछि थोरै पैसाले धेरै हुन्छ। अस्ति हामीले खाएको ठाउँमा लास्टै मिठो थियो। त्यहाँ चाहिँ प्रायः हामी चाहिँ बाहिर किनेर खाँदैनौँ, घरभित्रै बनाएर खुवाउँछु म चाहिँ। हाम्रो घरको सबैजना कुक घर परिवारमा, मेरो बाबुले मात्रै केही बनाउँदैन। नन्द देवर बुढो सबै कुक नै कुक।
पकाउन चाहिँ आउँछ, मिठो पकाउँछ नि, तर अर्को अरू फरक फरक जबमा भने।
ड्युटी चाहिँ छुट्टा छुट्टै हो, कोही विदेश, कोही पुलिस, कोही के। तर खानेकुरा चाहिँ सबैले मिठो मिठो पकाउनुहुन्छ गाइस। रेस्टुरेन्टमा चाहिँ अब पेसै त्यस्तो हो, अब गर्नु परिहाल्छ होइन। हरेक मान्छेहरू टेस्ट खान, टेस्ट चाख्न अनि अब रमाइलोको लागि अनि जाने हो नि त रेस्टुरेन्टमा। तर मलाई चाहिँ पच्दैन यस्तो अब खानेकुराहरूमा पनि अजिनोमोटोहरू लगाएको हुन्छन् अनि बासी तासी हुन्छ। फुर्सद भएसम्म चाहिँ घरमै खानु राम्रो हो।
फाइनल्ली हामीले चाहिँ खाना पनि खाइसकेका छौँ, एकदमै टेस्टी भयो। अनि मेरो बाबु चाहिँ बेसरी गाह्रो हुन्छ नि त, बल्छी पढ्छ, अनि जानुपर्छ पढ्नलाई। अनि मिठो खानेकुरा बनाएर राख्दैछु, खुसी भएर खान्छ। बच्चाहरूलाई खुसी बनाउन केही गर्नु पर्दैन, मिठो खानेकुरा दिने अनि उनीहरूसँग साथी बनेर बोलिदिने, हाँसिदिने, खेलिदिने गर्नुपर्छ, खुसी भइहाल्छन् दर्शकवृन्दहरू। यति भन्दै हजुरहरू सामुबाट बिदा माग्न चाहन्छु। मेरो दैनिकी पनि यहीँ समाप्त गर्छु। मेरो भिडियो हजुरहरू सामु आयो भने लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, bye bye guys, bye bye.